Argentina is a defending champion होइन, तर डिफेन्ड गर्न चाहिँ योपालि चाहिँ अर्जेन्टिनालाई धेरै गाह्रो हुन्छ। एटलिस्ट 17 प्लेयरहरू चाहिँ त्यही पुरानै वर्ल्ड कपको 2022मा खेलेको प्लेयरहरूलाई चाहिँ ल्याएको छ। So the manager is Lionel Scaloni. उसले चाहिँ धेरै परिवर्तन ल्याएको छ टिममा चाहिँ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने त्यो आउनु अगाडि चाहिँ अर्जेन्टिनामा चाहिँ हेभिली एकदमै मेसीमा डिपेन्ड हुन्थ्यो कि त्यो टाइममा चाहिँ। अनि मेसीमा डिपेन्ड भएपछि के भयो भने मेसीलाई बल दियो, उसले केही गर्ला कि होइन, त्यस्तो डिपेन्ड हुन्थ्यो। तर ऊ आइसकेपछि चाहिँ धेरै कुराहरू परिवर्तन भयो। हरेक पोजिसनमा चाहिँ त्यो म्यानेजरले चाहिँ एउटा कन्फिडेन्ट दियो क्या त्यो प्लेयरमा भयो, त्यो पोजिसनमा भएको प्लेयरलाई। एन्ड त्यो परिवर्तन ल्याइसकेपछि अर्जेन्टिनाले चाहिँ ब्याक टु ब्याक ट्रफीहरू पनि जित्न थाल्यो। अलिकति चाहिँ फिटनेसको इस्यु चाहिँ होला होइन डिफेन्समा चाहिँ, अरू चाहिँ ओभरअल ठिकै छ। So what you think, 2022 भन्दा यो स्क्वाड बलियो छ कि कमजोर छ कि के छ होइन?
अब एज you से होइन, अर्जेन्टिना साँच्ची भन्नुपर्दा एउटा स्ट्रङ टिम हो, स्ट्रङ टिम हो, स्ट्रङ कन्ट्री हो यो वर्ल्ड कपको लागि। लास्ट टाइमको वर्ल्ड कप उसले नै जितेको हो होइन। अनि अबको अहिलेको ग्रुप स्टेज हेर्दाखेरि अर्जेन्टिनासँग को को छ भने एल्जेरिया, जोर्डन, अस्ट्रिया। अब यो ग्रुपमा हेर्दाखेरि अलिकति स्ट्रङ भनेको अर्जेन्टिनालाई नै देखिन्छ। हुन त 4 वर्षको डिफ्रेन्समा स्टार्ट भइरहेको छ यो गेम होइन। को कतिको पावरफुल भयो, कसको स्किल कतिको गेन भएको छ होइन, कसको अपग्रेड कति भएको छ, त्यो त भन्न सकिँदैन होइन। तर स्टिल होइन, अर्जेन्टिनालाई त हामीलाई थाहा छ नि, एभ्री वान नोज कि पहिलेदेखि पावरफुलै स्ट्रङ्गेस्टै टिम हो भनेर। अनि अर्को कुरा भनेको भन्दाखेरि उसले अब लास्ट टाइम कप पनि जितिसकेको छ होइन। अनि he knows how to play the game। अब ग्रुपमा हेर्दाखेरि ग्रुप कस्तो छ भन्दाखेरि खासै अर्जेन्टिनालाई गाह्रो पर्दैन नकआउट स्टेज क्लियर गर्नको लागिलाई। अब त्यसपछि भनेको के हुन्छ, अब त्यसमा हेर्नुपर्छ। अनि अब टिम्सहरू हेर्दाखेरि we all know about Messi। Messi is still playing the game। अनि यो उसको लास्ट गेम पनि हो होइन त। अब यो लास्ट कप, यो वर्ल्ड कपको उसको त्यो अब उसले लास्ट यो नै होला उसको गेम है।
मेसीको पोहोर सालको पर्फर्मेन्स लाइक पुरानो जुन 2022को पर्फर्मेन्स थियो नि, त्यस्तै नहुन पनि सक्छ होइन, जस्तो विक भएको पनि हुनसक्छ होइन। 4 वर्षको डिफ्रेन्समा भइरहेको होइन, एज पनि गइरहेछ होइन, बिस्तारै स्लो डाउन हुनसक्छ। अनि कोही नयाँ प्लेयर आउन सक्छ, लाइक हुन्छ नि 18-19 वर्षको हुँदाखेरिको या 20-22 वर्षको हुँदाखेरिको मेस्सी जस्तो कुनै नयाँ प्लेयर उदाउन सक्छ अरू कन्ट्रीहरूबाट। So that might be possible things.
Rajan said होइन, टिममा धेरै पुरानो प्लेयरहरू पनि छ र धेरै न्यू कमर प्लेयरहरू पनि छ होइन। And we still have Messi होइन। अब जस्तै अब हामीसँग को छैन भन्दाखेरि one of the best player Angel Di Maria छैन अहिलेको यो टिममा। तर एन्जल डिमारिया नभए पनि होइन, धेरै राम्रो राम्रो प्लेयरहरू अहिले टिममा आएको मैले देखेको छु।
तर यो टिममा चाहिँ मैले के भन्छु भने होइन, एन्जल डिमारिया नभएपछि यो टिम एकदमै फरक टिम हो होइन। त्यो जस्तो प्लेयर यो टिममा चाहिँ छैन एन्ड उसको कमी चाहिँ यो टिममा चाहिँ हुन्छ एक्चुअली। ऊ जस्तो प्लेयर चाहिँ छैन, ऊ एउटा ओभरअल प्याकेज नै हो त्यो प्लेयर चाहिँ एन्जल डिमारिया। उसको जुन पास छ, पेस छ होइन, रन छ, एसिस्ट छ होइन, गोल गर्ने तरिका छ, भ्यू छ होइन, लिडरसिप छ, त्यो जस्तो प्लेयर चाहिँ यो टिममा छैन। He will be missing होइन। तर मेसीको कुरा गर्नुपर्दा I think उसले चाहिँ 90 मिनट चाहिँ खेल्न सक्दैन होला यो वर्ल्ड कपमा चाहिँ, उसको फिटनेसको धेरै नै इस्यु छ होइन। एन्ड the front three जुन स्टार्टिङको थ्री तिनजना प्लेयरमा चाहिँ मेसी अब उसलाई स्टार्टिङमा चाहिँ उसलाई चान्स देला कि नदेला होइन, एज I said फिटनेसको इस्यु छ। जुलियन एल्भारेस हुन्छ, मार्टिनेज हुन्छ र राइट विङमा निको पाज चाहिँ हुनसक्छ होइन। That kid will start. र डिफेन्समा एकदमै ठुलो इस्यु चाहिँ मैले देखिरहेको छु होइन। डिफेन्समा चाहिँ क्रिस्टियन रोमेरो, उसलाई मैले पहिलादेखि टोटेनममा हेरिरहेको हो। त्यो प्लेयर चाहिँ एउटा हाई इन्टेन्सिटीको गेम चाहिँ उसले चाहिँ ह्यान्डल गर्न सक्दैन। अहिले ग्रुप स्टेजमा के छ भने एल्जेरिया छ, जोर्डन छ र अस्ट्रिया छ। यो ग्रुपमा चाहिँ अर्जेन्टिना चाहिँ के नसोच्दा हुन्छ कि यो ग्रुप एकदम इजी छ, ऊ ग्रुप टप भएर चाहिँ जान्छ भनेर चाहिँ नसोच्दा हुन्छ होइन, because they are strong के। अस्ट्रिया एउटा युरोपियन टिम हो कि, अब फिफा ऱ्याङ्किङमा पनि नजाउँ, के अरे फिफा ऱ्याङ्किङ अनुसार जुन अब अर्जेन्टिना चाहिँ धेरै माथि छ अनि अस्ट्रिया चाहिँ अलिक तल छ होइन, 29 कति समथिङमा छ होइन। ऊ अल्जेरिया पनि 20कै एराउन्डमा छ होइन। फिफा ऱ्याङ्किङ भनेको एउटा चाहिँ केही पनि होइन कि 30को जुन 1देखि 30सम्म जुन छ नि, 30 can beat one any time के। अन्डर एस्टिमेट चाहिँ नगरे हुन्छ कि सानो टिमहरूलाई चाहिँ। जोर्डन पनि न्यू टिम होइन, उसलाई ऊ पनि पुरै जोसमा खेल्छ।
जोर्डन एसियनलाई रिप्रेजेन्ट गरिरहेछ होइन, अल्जेरिया अफ्रिकाले रिप्रेजेन्ट गरिरहेछ एन्ड अस्ट्रिया। अर्जेन्टिनालाई गाह्रो हुनेछ यदि अब उसले चाहिँ मिडफिल्डमा एलेक्स म्याकएलिस्टर र इन्जो हुन्छ होइन, त्यसपछि रोड्रिगो डिपाउल हुन्छ, यो तिनजना चाहिँ कन्फर्म स्टार्ट हुन्छ, जुन 2022मा यी तिनजना नै थियो र यो वर्ल्ड कपमा यो तिनजनाले नै स्टार्ट गर्छ। सो यो तिनजनाले त्यो डिफेन्स अगाडिको फ्रन्ट थ्री र डिफेन्सलाई यदि कन्ट्रोलमा राख्न नसके भने they might lose against the big team.
अब ब्रो सेट होइन, ग्रुपमा अब Argentina is the most powerful भनेर अर्जेन्टिनाले इजी विन गर्छ ग्रुप स्टेज।
त्यो ग्रुप गाह्रो छ कि ब्रो, त्यो हेर्दाखेरि मात्रै सजिलो देखिरहेको छैन, त्यो अर्जेन्टिनालाई गाह्रो हुनेछ यो ग्रुपमा।
होइन, I agree, होइन, I agree.
नपत्याउने के अरे समथिङ भन्छ नि, नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यस्तै हुनसक्छ वा होइन, नपत्याउने खोलाले बगाउँछ भने जस्तो चाहिँ हुनसक्छ अर्जेन्टिनालाई I think होइन। तर होइन, त्यो हेर्दाखेरि चाहिँ सजिलो हुन्छ नि, त्यस्तो यस्तो हुन्छ, नयाँ कन्ट्रीहरू जो आउँछ नि उनीहरूलाई त प्रेसरै हुँदैन नि त। अब जस्तो सुरु सुरु आइरह उ गरिदिउँ भन्ने हुन्छ, अनि उसलाई चाहिँ अब यो हिसाबको पहिलाको लेगेसी बचाउनुपर्छ भन्ने पनि प्रेसरमा खेलिरहेको हुन्छ नि त। सो एउटा त्यसले पनि फरक पर्छ क्या।
जान्छ भनेर नसोच्दा त हुन्छ होइन। I agree with you bro होइन, किनभने अब गेम हो होइन, अब फिल्डमा गएर सबैजनाले आफ्नो पर्फर्मेन्स कस्तो हिसाबले देखाउँछ त्यसपछि मात्रै थाहा हुन्छ नि त होइन। अभियसली अब गेम स्टार्ट भइसकेपछि, त्यहाँनिर म्याच भइसकेपछि, कम्पिटिसन भइसकेपछि एटलिस्ट अभियसली एउटा टिम जित्छ, एउटा टिम त हार्छ नि होइन। तर यसमा कस्तो हुन्छ भनेपछि पास्ट गेमहरू हेर्दाखेरि होइन, ग्रुपमा अब अहिलेसम्मलाई स्ट्रङ्गेस्ट त अर्जेन्टिना देखेको छ। अब हेरौँ अब नेक्स्ट अब अपकमिङ म्याचहरूमा होइन अर्जेन्टिनाको पर्फर्मेन्स कस्तो हुन्छ होइन, त्यो अनुसार पनि थाहा हुन्छ। अब कस्तो भन्दाखेरि मेसी त छ होइन, गेममा मेसी छ, अब सायद उसले लास्ट टाइम जस्तो पर्फर्म गरेको थियो अहिले गर्न नसक्ला होइन, नसक्ला। तर स्टिल यदि के लाग्छ तपाईँहरूलाई होइन, यदि मेसी हुनु र नहुनुमा होइन टिमलाई कतिको इफेक्ट गर्छ?
मेसी हुनु र नहुनुमा धेरै नै फरक पर्छ है, मेसी नहुनु र धेरै फरक पर्छ, because उसँग स्टिल ऊ बुढो भइसक्यो होइन, बुढो त के भन्नु 38 छ, उसँग स्टिल त्यो छ होइन, स्टिल उसले त्यो टिम क्यारी गर्न सक्छ।
क्वेसन त बल्ल आयो नि त।
बाघ जति बुढो भए पनि बाघ नै हुन्छ।
तर फुटबल होइन, उसले त्यो टिमलाई चाहिँ एउटा लिडरसिप चाहिँ चाहिन्छ। तर म म्यानेजरले चाहिँ यो टिमलाई यस्तो ट्रान्सफर गरिसक्यो होइन, त्यो मेसी नै चाहिँदैन जस्तो भइसक्यो। त्यो टिममा चाहिँ कन्फिडेन्स छ कि हामी खेल्न सक्छौँ, हामीले सँगै प्रेस गर्न सक्छौँ, हामीले सँगै एट्याक गर्न सक्छौँ, हामीले सँगै डिफेन्ड गर्न सक्छौँ, we don't need Messi जस्तो भइसकेको छ त्यो टिममा चाहिँ। तर मेसी भएको चाहिँ राम्रो होइन, तर पर्फर्मेन्सको कुरामा चाहिँ अलिकति मेसी 2022 भन्दा पनि अलिकति ऊ डाउनै होला जस्तो मलाई चाहिँ लाग्छ। बढी भन्नुहोस् है।
डाउनै हुनुपर्छ, लाइक डाउनै हुनसक्छ। अब के भन्नु,
ए कालो जर्सी किन लगाएको यार तिमी? फुटबलको यहाँ आफ्नो आफ्नो जर्सी लगाएर आउनु पर्दैन नि, कुन टिम हो जर्सी लगाएर आउनु पर्दैन, के हो यस्तो पारा?
We still have time, Jersey लगाउने छौँ हाम्रो आफ्नो कुन कन्ट्रीको सपोर्टरमा छौँ त्यो obviously maybe in our next video होइन, हामी हाम्रो सपोर्टिङ कन्ट्रीको जर्सी लगाउने छौँ।
हामीले जर्सी किन लगाएको छैनौँ थाहा छ? लाइक हामी डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीलाई फलो उ गर्छौँ, सपोर्ट गर्छौँ, तर जर्सी लगाएका छैनौँ। तर वान थिङ is हामीले कालो लगाएका छौँ होइन। अब एउटा कलर लाउने भनेर होइन, अनि एउटा कलर कुन लाउने भन्दाखेरि कालो। तिनटैले फुटबललाई सपोर्ट गरे जस्तो चाहिँ यो सिम्बलाइज गरेर हो। अनि हामीले जुन दिन जर्सी लाउने छौँ त्यो दिन लाउने छौँ जुन दिन चाहिँ दामी माया पाउनेछौँ हजुरहरूबाट, अडियन्सबाट। के लाग्छ?
त्यही हो, अर्जेन्टिनाले टप गर्छ भने सेकेन्डमा चाहिँ को आउला त?
सेकेन्डमा अब ग्रुप स्टेज हेर्दाखेरि अब स्योर नभए पनि होइन, किन स्ट्रङ चाहिँ अर्जेन्टिनालाई देखेको छ, तर सेकेन्डमा को आउला भन्नेको चाहिँ यहाँनिर चाहिँ अझै पनि क्वेसन छ, किनभने त्यो तिनवटा कन्ट्रीको अझै पनि मैले राम्रोसँग मलाई पर्फर्मेन्सको त्यति धेरै आइडिया छैन। How about you Prakash, तिमीलाई केही एनी आइडिया सेकेन्डमा को आउला त?
तर मलाई चाहिँ जोर्डनले गर्नुपर्छ जस्तो लाग्छ, एसियन कन्ट्री पनि हो होइन। अब मेसी छ, अर्जेन्टिना लाइक सुरुमा हुन्छ जस्तो लागिरहेछ भने यदि तपाईँहरू भन्नुहुन्छ, मलाई त हुँदैन जस्तो लागिरहेछ, तैपनि लाइक हुन्छ भनेर भन्नुहुन्छ भने पनि Jordan should be a second one I think. मलाई चाहिँ त्यस्तो लाग्छ। अरू लाइक भए पनि अरूको जे भए पनि एसियन कन्ट्री हो, सो जोर्डन चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
Anyway, as we all are excited for the next World Cup 2026 event, let's support our favorite Football team and country, and enjoy the game. We will see you in our next video.